नेपाली राजनीतिमा पछिल्ला चुनाव र राजनीतिक बहसहरूमा नयाँ पुराना नेताबीच कडा प्रतिस्पर्धा भएको छ। विभिन्न क्षेत्रमा शक्तिशाली नेताहरूलाई चुनौती दिने नयाँ अनुहारहरू उदाएका छन्। प्रचण्ड भन्छ, धेरै सिट जिते भने कोही पनि होसिनु जरुरी छैन, म नै संसदको सिनियर नेता हुँ। बाफरे, म्याजिक नम्बर त परै जाओस्, बिउ मात्रै जोगिँदा पनि यस्तो फुर्ती। हार्न बित्तिकै ओलीमा बढ्यो त्रास, भन्छ बालेनले मलाई जेल कोच्ने प्लान बनाइसकेका छन्। एक अनपेक्षित चुनावी झट्काले गम्भीर राजनीतिक तरङ्ग ल्याएको छ। 50,000 मतान्तरले पराजित भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ रास्पा सरकारले आफूलाई जेल हाल्ने षड्यन्त्र बुनिसकेको दावी गरेका छन्। पुराना दल र नेता सिध्याउने सुनियोजित खेल सुरु भएको उनको चेतावनी छ। के नयाँ सरकारले साँच्चै धरपकड गर्ला कि यो केवल हारपछिको छटपटी मात्र हो? प्रधानमन्त्री सुशीला कार्कीज्यू, गौरी कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर जानुस्। जानुभन्दा अगाडि तपाईँ र जो दोषी छ त्यो माथि कारवाहीको सिफारिस गरेर जानु। उपेन्द्र यादवको अभिव्यक्ति, को हो बालेन? म बालेनलाई चिन्दिनँ। सप्तरी 3 को जनता, को हो उपेन्द्र यादव? म उपेन्द्र यादवलाई चिन्दिनँ। उपेन्द्र यादव जस्ता नेता जसलाई अवसरवादी र नैतिकताहीन भनिन्छ, अब सप्तरी क्षेत्र नम्बर 3 बाट हार्नै पर्छ भन्ने आवाज उठिरहेको छ। वर्षौंदेखि मधेसको नाममा राजनीति गर्दै आएका उनीप्रति अहिले जनतामा असन्तुष्टि छ नै। जनताको अपेक्षा पूरा गर्न नसकेको र सधैँ सत्ता केन्द्रित राजनीति गरेको भन्दै यसपटक मतबाट कडा सन्देश दिइसकेका छन् सप्तरी क्षेत्र नम्बर 3 का जनताहरूले। यसपालि कतै कतै सुन्दै गरेको थियो कि उपेन्द्र यादव चुनाव जित्नलाई त्यो क्षेत्रमा पैसाको खोलो बगाएको छ रे। अब जानुस्, जसलाई पैसा बाँड्नु थियो तिनीहरूसँग आफ्नो पैसा फिर्ता लिनुहोस्।